दर्शकवृन्द नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले विगतका भिडियोहरूभन्दा फरक एउटा ताजा जानकारी लिएर उपस्थित भएको छु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् अब भिडियोतिरै लागौँ। केही दिनदेखि अनियन्त्रित भई पृथ्वीतर्फ खसिरहेको चिनिया रकेट हिजो मे 9 आइतबार बिहान 8:09 माल्दिभ्स नजिकै हिन्द महासागरमा खसेको छ। गत अप्रिल 29मा लङ मार्च 5B नामक रकेट चीनले अन्तरिक्षमा पठाएको थियो। उक्त रकेटको तौल लगभग 23 टन रहेको थियो। चिनिया स्पेस स्टेसन निर्माणको लागि आवश्यक सामग्री पुर्याउने उद्देश्यले पठाएको उक्त रकेट अनियन्त्रित भई पृथ्वीतर्फ खसिरहेको थियो। केही विज्ञहरूले उक्त रकेट मानव बस्ती भएको ठाउँमा खस्न सक्ने चेतावनी दिएपछि विश्व समुदाय केही दिनदेखि त्रसित बनेको थियो। स्याटेलाइट ट्र्याकरले देखाएअनुसार 100 फिट लामो उक्त रकेट 7 किलोमिटर प्रति सेकेन्डको स्पिडले पृथ्वीतर्फ प्रवेश गरेको थियो। सामान्यतया यस्ता रकेट पृथ्वीको वायुमण्डलमा आएर जल्ने गर्छन्, तर केही मेटल जसको पग्लिने बिन्दु एकदमै धेरै हुन्छ त्यस्ता मेटलका टुक्रा पृथ्वीसम्म आइपुग्ने सम्भावना पनि रहन्छ। यस्तै टुक्रा एक वर्ष अगाडि अफ्रिकामा पनि झरेको थियो। पृथ्वीको अधिकांश भाग पानीले भरिएको हुँदा उक्त अनियन्त्रित रकेट पानीमै झर्ने सम्भावना धेरै थियो र यस्तै पनि भएको छ। कुनै पनि मानवीय र भौतिक क्षति बिना यो विपत्ति टरेको छ। हामी सबैलाई शुभकामना। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै अन्य रोचक र जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला।